चाहिँ म रिक्वेस्ट गर्छु, अब तपाईँहरू फस्यो, कोही फस्यो भने हामीलाई दुःख लाग्छ, फेरि हामी कुद्नुपर्छ। अब हामीलाई प्रश्न सोध्नु, अब हामी म्यानेजमेन्ट हो, म्यानेजमेन्टलाई सोध्छ पनि फलाना मान्छे को आजकल सोसियल के अरे मिडियाको डिमान्ड हो, यो नगर भनिदिनुहोस् हो, एकछिन सोसियल अनअफिसियल
भिडियो भिडियो नगर अब यो अनअफिसियल कुराहरू भइसक्यो।
यो भिडियो नगर।
हो, किन
त्यही त, त्यो त भनिहाल्छु म, साउन हाल्छु नि म, साउन त्यो त
साउन्ड त हाल्नु पऱ्यो है, देखाएको साउन्ड त हाल्नु पऱ्यो नि त।
देखाएको मात्रै त, साउन बेलुका हालिहाल्छु म त्यो एडिट गर्दाखेरि।
हामी चाहिँदैन भन्छ है त।
के भएको कसो भएको तपाईँले हेर्नु मात्रै सपोर्ट खालि गर्नु न।
त्यही त।
छ, थुप्रो क्वेसन छ कि मलाई सोध्नुपर्छ भनेर, अन्त थुप्रो प्रश्न छ भनेर तपाईँहरूलाई मलाई थाहा छ, तपाईँहरूमा छ, मनमा छ, तपाईँहरू सोध्नुहुन्छ भनेर मैले सरलाई भने तपाईँहरूलाई बोलाउनुहोस्, म जान्छु, म तपाईँहरूको बिचमा पुगेर जे जे प्रश्न छ जति सक्दो म तपाईँहरूलाई जवाब दिनु सक्छु म दिनु भनेर म यहाँ आइपुगेको छु। अन्त अलिकति छोटो टाइम छ, तर बोलाउनु चाहिँ बोलाएँ। अन्त तपाईँ सबै यहाँ आइदिनुभयो, धन्यवाद। अब जे जे तपाईँहरू सोध्नु छ, तपाईँहरूको के के गुनासो छ, के के छ, मलाई प्लिज जो भी छ भन्नु छ भनिदिनुहोस्।
होइन, पहिला सर हजुर पहिला बोलिदिनुहोस् न, के कारणले चाहिँ यहाँ श्रमिकहरूसँग होइन
अनि तपाईँ सोध्नुहोस् कि
त्यो त अब तपाईँले
तपाईँ भन्नुहोस्।
होइन,
बोलाउनु भएको
होइन,
तपाईँहरू मलाई सोध्नुहोस्।
अरे नि त, तपाईँहरूले नै बोलाउनु भएको अरे होइन।
तपाईँले बोलाउनु भएको नि त श्रमिकहरूलाई यहाँ हामी भेट्छु भनेर होइन, तपाईँले राख्नुहोस् न कुरा।
अब तपाईँहरूले भन्नु पर्यो, अब 20% बोनसमा तपाईँहरूले 16% त साटक सुटुक हालिदिनु भयो होइन।
खास उयो त अब तपाईँहरूलाई थाहै छ होइन।
यो कसरी हाल्यो, कहाँबाट हाल्यो, त्यो त इन्फर्मेसन चाहिँ दिनु पर्यो नि त सबैले।
मेन कुरो त तपाईँहरू त्यही त विषयलाई सम्झाउन आउनुभएको, बुझाउन आउनुभएको होइन। पहिला तपाईँहरूकोबाट सुनौँ न त, त्यहाँबाट श्रमिकहरूकोबाट सुन्नुहोस् हामी।
हेर्नुहोस्, तपाईँहरूको आजको यो 20%को लडाइँ आज दिनसम्म चालु छ। तपाईँहरू यसमा अहिले तपाईँहरू मान्नु भएको छैन।
छैन।
यो तपाईँहरूको यहाँ खालि हाम्रो खालि यहाँ होइन, सबै जग्गा चलिरहेको छ। हाम्रो पुरा पहाडमा, दार्जिलिङ पहाडमा चलिरहेको छ। अस्ति पनि अब गेट मिटिङहरू भयो, त्यो पछि हाम्रो एक दिनको स्ट्राइक पनि हामीले यहाँबाट गऱ्यौँ। भोलिपल्टको दिन सबैजना अफिसमा आएर सबैजना धरना पनि गऱ्यो आफ्नो आफ्नो जग्गामा। अब मेरो उहाँले उतातिर चाहिँ मार्गरेट चोकमा उहाँ गऱ्यो, मलाई अफिसमै, म अफिसमै थिएँ दिनभरि, मलाई अफिसमा थियो।
हजुर
अफिसको आँगनमा सबैजना धरना गऱ्यो, शान्तिपूर्ण धरना भयो। हाम्रो स्ट्राइकमा पनि शान्तिपूर्ण भयो, त्यसमा कसैले हामीलाई मलाई त्यो दुःख दिएन, म्यानेजमेन्टलाई मपट्टि डाइरेक्टली मपट्टि कसैले केही भनेन। तर त्यो दिन मिटिङ चलिरहेको थियो सिलगढीमा, मिटिङ चलिरहेको थियो, हाम्रो यहाँनिर धरना हुँदै मिटिङ चलिरहेको थियो सिलगढीमा।
हजुर।
सिलगढीमा 3 बजी चाहिँ, 3 बजी मोटामोटी 3 साढे 3 को बिचमा चाहिँ एउटा गभर्मेन्टको एडभाइजरी मेरोमा आयो। त्यति बेलासम्म कसैले केही भनेको थिएन, तर जब एडभाइजरी आयो, त्यो एडभाइजरी हो डाइरेक्ट मलाई एज अ म्यानेजमेन्ट गभर्मेन्टबाट एउटा म्यानेजमेन्टलाई एउटा एडभाइजरी आउँदाखेरि त्यो एडभाइजरी पढ्दाखेरि पनि अब के चाहिँ गर्नुपर्ने, म फलो गर्नु कि नगर्नु, किन त्यो एउटा गभर्मेन्टको, त्यो गभर्मेन्टको एडभाइजरीमा के लेखेको थियो भने मालिकले दियो अरे 13%, युनियनले माग्यो 20%, अब त्यहाँनिर लेखेको छ अब 16%मा चाहिँ तपाईँहरू बाँडिदिनुहोस् भनेर। गभर्मेन्टले तपाईँहरूलाई प्रोटेक्टेड छ, तपाईँहरू सबै प्रोटेक्टेड छ, गभर्मेन्टले तपाईँहरूलाई केही गर्नु सक्दैन। मेरो चेयर हो एउटा जहाँ चाहिँ गभर्मेन्टले मलाई प्रश्न सोध्नु सक्छ, किन गरेन, के छ कारणले गरेन, मैले लिखित दिएको छु, अहिलेसम्म किन एक्सन लिएको छैन, अहिलेसम्म किन के भएको छैन भनेर हामीलाई प्रश्न आउँछ। त्यो चिठी पढ्दाखेरि पनि अब के बुझ्नु नबुझ्नु भइरहेको थियो। त्यहाँदेखि कसैले पनि केही भनेन। त्यही हिसाबले बेलुकासम्म मैले कोसिस गरेँ कि हाम्रो बोनसलाई अब एउटा कागजपत्र मिलाउनु पर्छ, त्यो सबै गर्नु थालेँ। बेलुकासम्म नसक्दाखेरि चाहिँ 7, 6:30तिर चाहिँ हामी सबैजना घर लाग्यौँ। म आफ्नो जग्गा लाग्यो, सर पनि थियो, राई साहब पनि थियो हामीसँग, त्यो राई साहबलाई पनि मैले घर पठाएँ। हामी सबैजना जाउँ, भोलि जो छ भोलि हेरौँला भनेर कुरा भएको थियो। जब म कोठी पुगेँ त्यहाँदेखि मेरो फोन आउनु थाल्यो। मलाई सबै जग्गाबाट फोन आउनु थाल्यो, डिएम अफिसबाट फोन आउनु थाल्यो, एलसी अफिसबाट फोन आउनु थाल्यो, लेबर कमिसनबाट फोन आउनु थाल्यो, पुलिस थानाबाट फोन आउनु थाल्यो, आइबीबाट फोन आउनु थाल्यो। के चाहिँ भएको छ अहिलेसम्म तपाईँको त्यहाँनिर एडभाइजरी आइसक्यो, किन चाहिँ पेमेन्ट भएको छैन, तपाईँको त अनलाइन सिस्टम छ, किन चाहिँ भएको छैन भनेर मलाई प्रश्न आउनु थाल्दाखेरि मैले फेरि सब उहाँहरूलाई फोन गरेँ, सबैलाई फोन गरेँ। बेलुका 8:30, 7:30, 7:45 बजीतिर सबैजना फेरि राई साहब तलबाट फेरि उकालो आयो, सबै आफ्नो आफ्नो कोठीबाट फेरि लिएर आएर अफिसमा आएर मैले भने म कोसिस गर्छु। उहाँहरूले सबैले मलाई प्रेसर लाउनु पछि मैले हाल्नु पऱ्यो। मैले अब हाल्दाखेरि हामीले बेलुका 10:30 बजीसम्म चाहिँ हिसाब किताब मिलाएर अपलोड गर्दा, सिस्टम अपलोड गर्दा, अनलाइनको जमानामा, आज अनलाइनको जमाना हाल्दाखेरि बेलुका 10:30 बजी तपाईँहरूको सबैको फोनमा घन्टी पऱ्यो। आजको दिनमा मैले तपाईँहरूलाई 16%मा बोनस हालिदिएको छु। तपाईँहरूको लडाइँ अझै पनि चल्दैछ। भोलि कोही कारणले फेरि मलाई एउटा एडभाइजरी आयो 16देखि 20 गर्नैपर्छ भने म तपाईँहरूले नमागिकन म सबभन्दा पहिला हुन्छु जो तपाईँको यो 4% पनि ब्याङ्कमा पस्छ। त्यसमा तपाईँ कोही सुर्ता गर्नु पर्दैन। यो लडाइँ जो चलिरहेको छ यो सबै पहाडमा एउटै लडाइँ चलिरहेको छ। जो जो डिसिजन लिन्छ त्यो पहाडमा एउटै डिसिजन लिन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले हाल्नु पर्यो, मैले हालिदिएको छु। तपाईँलाई यो फेरि फेरि म दोहोऱ्याउँदैछु, भोलिपल्ट किन आज नै बढी हालेर नयाँ एउटा एडभाइजरी आयो भने त्यो हिसाबले तपाईँकोमा पैसा पस्छ, तपाईँ त्यसमा सुर्ता गर्नु पर्दैन। हामी गुडरिक कम्पनी हो, तपाईँहरूको कहिले पनि कसैको पनि एक दिनको पनि तलब हामीले काटेको छैनौँ, कसैको पिएफ पैसा पनि हामीले यताउति गरेको छैनौँ, कसैको ग्रेच्युटी पनि यताउति भएको छैन। यानि कसैले पनि हात उठाएर सर तपाईँले त हामीलाई त के अरे हाम्रो त पेट मार्नुभयो, हाम्रो पैसा लानुभयो भनेर भन्नु सक्दैन। किन हामी गुडरिकको हामीले पहिलादेखि हाम्रो तरिका यस्तो हो कि आजको दिनमा यहाँनिर भोलिपल्ट जो पनि रिटायर भयो भने आजको दिनमा कहिले न कहिले हामी सबै त रिटायर हुनै हो, त जो पनि रिटायर भयो भने उहाँहरूको हाम्रो ग्रेच्युटी एकदम एकदम पक्का पाउँछै पाउँछ। आजको दिनमा तपाईँ 4-5 दिन कति दिन भयो हाम्रो काम भएको छैन, तर यो तलब आउने दिन, तलब आउने टाइम भइसक्यो, सब स्टाफको स्यालेरी पस्ने दिन भयो। कसैलाई डर छ कि पाउँदिनँ भनेर?
होइन, सरको कुराकानी होइन,
सर एउटा गएको छ हाम्रो यो बिचराहरू खाजा लिएर, घरको खाजा लिएर गएको छ। तपाईँले सोध्नु चाहिँ सक्नु पर्ने थियो एकपल्ट। हाम्रो म्यानेजर छ, खालि युनियनकै भरमा मात्रै उयो गर्नुहुन्छ, त्यस्तो त हुँदैन नि त। यहाँबाट कसैले फोन गर्यो सर यस्तो हुँदैछ ल गर्दैछु, त्यसो भन्नु हुँदैन नि त तपाईँले।
म युनियनको होइन, मैले युनियनको कुरा गरेको छैन, मैले त सरकारको कुरा गरेको।
तपाईँहरूलाई पार्टीले प्रेसर गरेर हालेको हो कि तपाईँहरूले आफैले हालेको त्यो पनि भनिदिनुहोस् त, प्रश्न भनिदिनुहोस्।
त्यो चाहिँ मैले सरकार, मैले तपाईँलाई फेरि हेर्नुहोस् है, मैले फेरि प्रष्ट मैले तपाईँलाई यहाँ आज
त्यो
आज हेर्नुहोस् यहाँनिर दुःख पाएको पाएकै छ, पाएको पाएको छ।
मैले तपाईँलाई
तपाईँले पनि दुःख पाउनु भएको छ, हामीले धरि कति त दुःख गर्नु भन्नु त।
होइन चाहिँ आज तपाईँ सर होइन म्यानेजरहरू हुनुहुन्छ होइन, जति पनि यहाँ श्रमिकहरू देख्नु हुँदैछ, सुन सुमन एकछिन पख ल, पख एकछिन।
रुनु हामी भोकमा भिख माग्नु तपाईँहरूलाई भन्नुहुन्छ तपाईँले गुडरिकको, हामी भयङ्कर गुडरिकको भन्छ, 20% हाल्नुपर्ने सक्नुपर्ने त तपाईँहरूले।
यहाँ जति पनि श्रमिकहरू हुनुहुन्छ उहाँको अभिभावक हुनुहुन्छ है तपाईँहरू, ठुलो जिम्मेवारी छ तपाईँकोमा, हामी मान्छौँ। तपाईँहरू यहाँ कमानमा जति पनि श्रमिकहरू छ सबैको जिम्मेवारी तपाईँहरूले लिनुहुन्छ। आज श्रमिकहरूले कैयौँदेखि होइन आन्दोलन गरिरहेको छ, कति दिन भयो होइन, उहाँहरू ढुङ्गामा बसिरहेको छ, चिसो भुइँमा बसिरहेको छ, उहाँको माग मागिरहेको छ होइन। आज फेरि 2 दिन काममा नहिँड्दाखेरि तपाईँहरूले काममा निक्लिनु भन्ने अर्डर दिनुभयो, पठाउँछ होइन।
नोटिस पठाउँछ।
अनि हेर्नुहोस् है, हुनु त अब तपाईँहरूलाई पनि आयो होला माथिबाट है, काम लगाउनु तिमीहरूले मिलाउनु भनेर होला नि त, तपाईँहरू माथि पनि छ नि त होइन। तर हाम्रो श्रमिकहरूले चाहिँ आज यत्रो दिनसम्म मागेको माग पुरा हुन सकेको छैन। अनि फेरि त्यो माग पुरा नहुँदा नहुँदै फेरि पनि कमान निक्लिनु भन्दा किन हाम्रो श्रमिकहरू चाहिँ कमान निक्लिनु त? यो ठाडो एउटा प्रश्न छ है। अनि तपाईँहरूले यो सार्वजनिक गरिदिनुहोस् कि हाम्रो श्रमिकहरूले त 20% मागेको हो नि त। हेर्नुहोस् है, एउटा लाटा हिसाबले पनि, लाटा मान्छेले पनि सोच्नु सक्छ कि अबको जमानामा, यो महँगाइको जमानामा हाम्रो बोनस जुन पाउने सहुलियतहरू बढेर जानुपर्छ भनेर चाहिँ उसले सोच्नु सक्छ। 16-17मा तपाईँको कति 20%ले दिएको थियो, अहिले 24 पुग्यो, महँगाइ कहाँ पुग्यो, मासुको दाम कहाँ पुग्यो। तर श्रमिकहरूको जुन पाउने सहुलियत चाहिँ किन घट्दै जाँदैछ त? किन यहाँ बोलिदिने मान्छे नभएको कि यो हाम्रो श्रमिकहरूले मागेको 20%बाट 4% कहाँ गयो त भन्ने यो प्रश्न छ, हो कि नै? तपाईँको आज प्रत्येक श्रमिकको मनमा, श्रमिकको मुखमा यो प्रश्न तपाईँहरू माथि छ, कहाँ चाहिँ गयो त? हामीले सुन्न आएको छौँ माथिबाट जोर जबरजस्ती भयो भन्ने पनि सुनेको छौँ। हेर्नु है, हाम्रोमा एउटा प्रुफ पनि छ, हामी बिना प्रुफ काम गर्दैनौँ, त्यस्तो कुरोहरू छ अरे। अनि यदि त्यस्तो हो भने तपाईँहरूले सार्वजनिक गरिदिनुहोस्। आज श्रमिकहरूले यो कुरो बुझ्नै परेको छ।
गर्नुपर्छ,
हेर्नुहोस् है, आज गम्बुट लाएर बर्सती लाएर के अरे यो कमानबारीभित्र पस्ने त श्रमिकहरू हो नि त, हो कि होइन भन्नु न?
श्रमिक हो, बिचुले टोकेर जुगाले टोकेर गर्ने श्रमिकहरू हो।
श्रमिकहरू हो नि त। पानी झरी नभनिकन त्यस्तो कोही बेला कस्तो डरलाग्दो घाम लाग्छ, निधार पिल्सिने गरी त्यो घाम सहेर खट्ने त श्रमिकहरू हो नि त। आज किन अर्को व्यक्तिहरू आएर तपाईँहरूसँग वार्ता गरी बसिरहेको छ त, मिटिङ बसिरहेको छ त? हाम्रो यहाँ सर हुनुहुन्छ, सरहरूले पनि त इन्फर्म गर्नुपर्ने। अब हाम्रो श्रमिकहरू एक भएको छ नि त। हेर्नुहोस् है, अब पहिला थियो होला श्रमिकहरू अशिक्षित थियो, अक्षर नचिन्ने थियो, तर अहिले सबैले पढ्नु जान्दछ नि सर, नम्बर जान्दछ नि, अक्षर जान्दछ नि, एबिसिडी जान्दछ नि। त्यही भएर चाहिँ तपाईँहरूसँग चाहिँ यो ठुलो गुनासो छ, आज किन चाहिँ श्रमिकहरूलाई यस्तो हेला भइरहेको छ, किन श्रमिकहरूलाई यो इन्फर्म भएन भन्ने कुरो। हेर्नुहोस् है, हिजो हामीले त्यहाँनिर उयो गऱ्यौँ, मैले भनिहालेँ तपाईँहरूलाई, भन्यो होला अब होइन, तपाईँहरूलाई पनि त्यो असर पर्छ त्यस्तो हुँदाखेरि, तर हाम्रो श्रमिकहरूलाई झन् कस्तो असर परिरहेको होला। बोनस के हो भन्ने कुरो तपाईँलाई थाहा छ नि होइन? त्योभन्दा पनि बेसी चाहिँ थाहा छ कि हाम्रो श्रमिकहरूको जो छोराछोरी छ नि, अहिले दसैँको लुगा बजारमै छ, उनीहरूले पर्खिरहेको छ, जुत्ता पर्खिरहेको छ। त्यो नानीहरूलाई सोध्नुहोस् बोनस के हो भनेर। यसपालिको दसैँमा बाउले टाढो टाढोबाट आउने पाहुनालाई मिठो खाना खुवाउँछु, नुनिया चामलको भात खुवाउँछु भनेर बोनस छुट्याउँदा छुट्याउँदा त्यो रकम छुट्याउँदा छुट्याउँदा त्यो चामल किन्ने, त्यो मासु किन्ने पैसा नपुग्ने त्यो बाउहरूलाई सोध्नुहोस् बोनस के हो भनेर। अनि यहाँ सम्पूर्ण खट्ने यहाँ श्रमिकहरूलाई सोध्नुहोस् आज कस्तो परिरहेको छ, बोनस के हो भनेर। उहाँलाई साह्रो परिरहेको छ नि सर,
होइन, एटलिस्ट एकपल्ट त सोध्नु त पर्थ्यो श्रमिकहरूलाई।
सोध्नुपर्छ नि,
16% हाल्नुभन्दा अगाडि सोध्नु चाहिँ पर्ने थियो नि त।
सोध्नुपर्छ नि त। अचानक हेर्नुहोस् है, हेर्नुहोस् यो सत्य कुरो हो,
हाम्रो त कोही बङ्गाली छैन नि त, तपाईँ पनि नेपाली हो, यहाँ हाम्रो राई साहब पनि नेपाली हो नि त।
यो सत्य कुरो हो। 10:30 बजी सबैको उयसमा मोबाइलमा मेसेज आएको तपाईँको बोनस, र छक्कै पनि परेको छ हाम्रो श्रमिकहरू कहाँबाट पैसा आयो, के पैसा आयो, उनीहरूलाई त केही अनमोल थियो।
छक्कै पऱ्यो नि सबै।
अनि साथीभाइमा सोधासोध गरेर है मेसेज छोडे, ए मेसेज आएको छ, पैसा आएको छ, के हो भन्दा चाहिँ बोनस हालिदिएको अरे।
9:30 10 बजी राति मेसेजहरू
हेर्नुहोस् त कति साह्रो चाहिँ अब हाम्रो श्रमिकहरूलाई लट्याइरहेको छ भन्ने कुरो। अनि आज तपाईँहरूले हाम्रो श्रमिकहरूलाई आज काममा निक्ल भन्दा चाहिँ किन चाहिँ निक्लिनु, लु भन्नुहोस् त, लु भन्नुहोस् है, किन के कारणले निक्लिनु?
तपाईँहरूको प्रेसर छ भने भन्नुहोस् न, मान्छे यहाँ अगाडि भन्नुहोस्। तपाईँहरूलाई कोही पार्टीको प्रेसर छ भने भन्नुहोस् खुलेर, हामी गर्छौँ नि त। कसको घर घेराउ गर्नु, कहाँ जानुपर्ने हामी गर्छौँ नि त। आज यहाँ मात्र होइन, सबै जग्गा त्यस्तै भइरहेको छ, सबै जग्गा मन दुख्छ नि सर।
सबै जग्गा श्रमिकको मन दुखेको छ नि सर, दुखेको छैन भन्नुहोस् त।
हेर्नुहोस् है, अब म तपाईँहरूसँग साथ छु। म यहाँनिर यो कमानमा आएको, बेसी दिन भएको छैन, म नोभेम्बरमा आएको। तपाईँहरू भन्नुहुन्छ कि हामी अब घाममा पानीमा सबैमा काम गर्नुहुन्छ, तपाईँले मेरो काम गर्ने तरिका देख्नु भएको छ। अब पहिलाको म्यानेजमेन्ट पनि तपाईँले देख्नु भएको छ, मलाई पनि मेरो म्यानेजमेन्टको मेरो तरिका पनि तपाईँहरूले देख्नु भएको छ, सुन्नु भएको छ। म आफ्नो मेरो एउटा तरिका छ काम गर्ने, म त्यही तरिका इन्डस्ट्रीमा काम गरेको, सबै जग्गा आसाम, डुवर्स, कछार सबै जग्गा गएर आजको दिनमा चाहिँ म मेरो आफ्नो आफ्नो घरमा आएर काम गर्दैछु। मेरो कमान, मेरो दार्जिलिङ कमान सबै मेरो खालि दार्जिलिङ यो दिलाराम खालि कुरा गरेको होइन, मैले सबै यस्तो अवस्थामा पुगेर चाहिँ जहाँ पनि कुरा गर्दै बिचरा बिचरा भन्दा सुन्छु। किन चाहिँ हामी बिचरा? म त भन्छु म किन बिचरा, म यहाँकै केटा हो, मेरो माटो यही हो, तपाईँको माटो यही हो, मेरो माटो पनि यही हो। तर आजको दिनमा म मेरो कमानलाई कसरी अगाडि बढाउनु त्यो मेरोमा म जिम्मेवारी लिएर म अगाडि लान्छु। म काम गर्नु तयारी छु, काम गरिरहेको छु, आउनेवाला दिनमा अझै खट्छु। तर आजको भोलिको दिनमा चाहिँ किन हामी चाहिँ बिचरा भनेर बसिरहनु, त्यो म मान्दिनँ। हामी बिचरा होइनौँ। तपाईँहरू आज हल्ला गर्दैछ, तपाईँको दुःख म बुझ्छु। तपाईँहरूको छोराहरू भोलि पनि मेरो चेयरमा बसेर चलाओस् न कमान, तर म त प्रुभ गर्नु पऱ्यो नि त, हामी त प्रुभ गर्नु पऱ्यो नि कि हामी पनि सक्छौँ। किन त्यो हाम्रो चेयरमा चाहिँ अरू अब सोसियल मिडियामा चलिरहेछ, तर म भन्नु चाहदिनँ, उचित होइन। तर हामी पनि, हाम्रो पनि यो म्यानेजमेन्टको चेयरमा हामी त बस्नु सकेर अगाडि बढाउन सक्छौँ। तपाईँहरू आफ्नो काम गरेको छ, हामी गर्छौँ। तपाईँ छोराको इन्सपायर छोराछोरीहरू पढ्दैछ, भोलि हामी सब झन् राम्रो गरेर अझै उन्नति गरौँ न हाम्रो के अरे कमानले। सो त्यो चाहिँ म मेरो कमानमा मेरोमा चाहिँ अब यति नै छ, यो जग्गा हो मेरो, यति मेरो जुरिडिक्सनमा छ, म यतिमा म गर्नु सक्छु। अरू जग्गामा के हुन्छ हुँदैन म भन्नु सक्दिनँ। त आज दिन म यहाँ छु, भोलि दिन म ट्रान्सफर भएर कहीँ जान्छु, म त्यहाँ गएर बस्छु। त्योभन्दा पहिला म बानस ब्याङ्कमा थिएँ, बानस ब्याङ्कमा मैले जति सक्थेँ एक साल थिएँ, एक सालमा जति गर्नु सक्थेँ मैले गरेँ। तपाईँ गएर बानस ब्याङ्कमा एउटा फोन गरेर मेरो कुरा सोध्नुहोस्, उहाँले जवाब दिन्छ। बोनसको मामला मेरो हातमा छैन। बोनसको मामला हाई लेभलमा, मिनिस्टर लेभलमा, लेबर मिनिस्टर लेभल, त्यो अब हामी आवाज उठाउनु सक्छौँ। तपाईँले आवाज मलाई उठाउनुहुन्छ, तपाईँले मलाई घेराउ गर्नुहुन्छ, तपाईँले मलाई खानु दिनुहुन्न, यताउति जे गर्नुहुन्छ तपाईँको म अगाडि बढाउनु सक्छु। मैले तपाईँहरूलाई आज मैले बोलाएको, म आउनु पर्थेन, मलाई किन लागिरहेछ म यहाँ आउनु, तर म यहाँ आउँछु तपाईँहरूको सबैको छेउमा अगाडि, म अगाडि उभिएर छाती फुलाएर बोल्छु। मलाई डर छैन, म टाउको झुकाएर कुनामा बस्ने होइन। तपाईँले मलाई अप्ठ्यारो प्रश्न सोध्नुहुन्छ, दुःखको प्रश्न सोध्नुहुन्छ, कोही कोहीको प्रश्नको मेरो जवाब पनि छैन। तर म यहाँ आएँ, हिजो आउँथेँ होला, हिजो आउनु सकिनँ किन म उतै, मलाई उतै व्यस्त गराएको थियो। त्यहाँदेखि बेलुकातिर मेरो महारानीकोहरू पनि सबैजना आयो, उहाँहरूलाई मैले भने किन आउनु भएको तपाईँ अफिसमा, उहाँहरू हिँड्दै आयो, उहाँ चाहिँ मलाई फोन गरेर म आइपुग्छु। यहाँ पनि मलाई आउनु कुरा थियो, म भर्खर सिपाहीधुरामा गएँ। मैले यहाँनिर तपाईँहरूलाई आज काममा निक्लिनुहोस् भन्नु आएको होइन है, अन्डरस्ट्यान्ड गर्नुहोस्। मैले यहाँनिर यहाँ उठ्दैछु, मैले एक शब्द पनि भनेको छैन तपाईँ आजदेखि काममा निक्लिनुहोस् भनेर होइन। तपाईँहरू जो तपाईँहरूको हाम्रो यहाँ आन्दोलन चलिरहेछ, त्यो आन्दोलनको हिसाबमा तपाईँहरू कहिले निक्लिन्छ के हो त्यो तपाईँहरूको माथि हो। म भन्दिनँ कि निक्लिनुपर्छ भोलिदेखि, म यहाँनिर उभिएर यहाँनिर तपाईँहरूलाई काममा निक्लिनुपर्छ भन्न आएको होइन। Don't misunderstand me that. हो, तपाईँ जहिले तपाईँ निक्लिनुहुन्छ त्यो पछि फेरि मेरो काम थाहा छ। एडभाइजरी आयो, एडभाइजरी पछि आएपछि मलाई एउटा प्रेसर आयो, म भनेको थिएँ म घर गइसकेको मान्छेलाई फेरि मैले बोलाएँ, उहाँलाई सोध्नुहोस्, उहाँ आयो राति फेरि गाडी कुदाएर फेरि उकालो आयो। किन एउटा प्रेसर थियो एडमिनिस्ट्रेसनबाट, मेरो एउटा प्रेसर। आजको दिनमा मलाई सोधिबस्छ, फोन आइबस्छ, के हुँदैछ के हुँदैछ, किन यो भएको छैन किन त्यो भएको छैन भने दुनियाँभरको आउँछ। अब त्यो सबै म एडमिनिस्ट्रेसन चिज मैले तपाईँको लागि खुल्ला खुल्ला म भन्नुहोस् अप्ठ्यारो पर्छ, किन त्यो एउटा अर्कै लेभलमा। अन्त मैले यहाँनिर तपाईँहरूको छेउमा आएकै के भन्नु कि यस तपाईँहरूको मनमा छ, मनमा दुःख छ, मनमा रिस छ कि ममाथि रिस छ होला, किन अब म्यानेजमेन्टमाथि छ होला, किन चाहिँ यस्तो भयो भनेर। अन्त त्यो मैले फैसला त्यो चिज बताउनु चाहिँ म यहाँ आएको, तपाईँहरूलाई अरू दुःख मैले दिनु आएको होइन। तपाईँहरूले मैले भने पनि सबैलाई बोलाउँ, जो जो आउँछ आउनुहोस्, म तयारी छु, म अगाडि बोल्नु तयारी छु, सबैलाई म आँखा आँखामा हेरेर म भन्नु सक्छु। 20% के अरे 16% हामीले हालेको छु। भोलि आजको दिनमा अझै पनि तपाईँको हडताल तयारी चालु नै छ। हिजो दार्जिलिङमा यत्रो ठुलो घटना भयो, घटना चाहिँ यत्रो ठुलो र्याली भयो, तपाईँहरू बाटोमै थियो। फेसबुकको जमाना हो, आजको राइट now पनि फेसबुकमै सबैजना हेरिरहेको छ, यहाँनिर के भइरहेको छ, लाइभ चलिरहेको छ। हो, हामी आज अर्कै दुनियाँमा छौँ, पहिलाको जमानामा छैनौँ। तर त्यो यो आज दिनमा चाहिँ मैले भोलि बदली भयो, एडभाइजरी आयो भने तपाईँको म 4% हाल्छु हाल्छु, 4% हो, 1% हो, 2% जति पनि होस्, त्यो म तपाईँहरूको निश्चिन्त रहनुहोस्, म हाल्छु हाल्छु। आजको दिनमा अहिले म गएर तपाईँहरूको यो सेप्टेम्बर महिनाको जो तलब र यो तलब र जो स्टाफ सब स्टाफको स्यालेरी त्यो म हाल्नु जान्छु। अब म त्यो अफिसमा काम गर्नु दिएको छैन, स्टाफहरूलाई पोस्नु दिएको छैन, तर मलाई थाहा छ नि तपाईँहरूको पैसा त हाल्नुपर्छ।
म त्यहाँनिर कसरी कसैलाई बोलाएर के गराएर म त्यहाँ गरिरहेको छु काम। अहिले पनि अब त्यहाँनिर हिजो अलिकति झाकझुक भएर त्यहाँनिर कोही रिसाएर बसिरहेको छ, मेरो स्टाफहरू पनि रिसाएर बसिरहेको छ, होइन सर म त अब गर्दिनँ भनेर। अब ठिकै छ, रिस त म त्यहाँ मिलाउनु पऱ्यो, कसै गरेर तपाईँहरूको पैसा त म हाल्नु पऱ्यो नि। आजको दिन के महालय हो, दसैँको दिन खुसीको दिन हुनुपर्ने हो।
अब पहिले 4% त्यो थपिन्छ र हामी दसैँ मनाउँछौँ। अब त्यो 16ले त मनाउँदैन सर।
अब जब पनि थपिन्छ हेर्नुहोस् है, यो तपाईँको होइन, यो तपाईँको
अब त्यो त पुग्दै पुग्दैन यिनीहरूलाई दसैँ मनाउनु कि लुगाफाटा किनिदिनु नानीहरूलाई।
त्यो 16% बोनस पनि तपाईँहरू
दिलारामको खालि कुरा होइन,
अब त्यो 4% आउँछ र हामी दसैँ मनाउनु भयो।
राख्नुहोस्। त्यो 4%
होइन, तपाईँको चाहिँ के छ, तपाईँको के छ भन्नुहोस् त।
त्यो हाम्रो होइन त्यो अब त्यो त इन्डस्ट्री, त्यो त डल्लै तपाईँ दार्जिलिङको, यो डल्लै दार्जिलिङको हो नि त।
एकजना त्यो हामीले बसिरहनु त भएन हामी।
यो हाम्रो तपाईँ र मेरो खालि कुरा भएको भए, यो के अरे दिलारामको खालि बात भएको भए त्यहाँदेखि ठिकै छ, तपाईँ र म बसेर कुरा गरौँ।
अब यहाँनिर हजुर
तर यो तपाईँ र मेरो कुरा खालि होइन, यो त पुरा पहाडको कुरा हो नि।
अब यो 16%को पैसा त श्रमिकहरूले एक रुपियाँ गोसाइले पनि चलाएको छैन,
त्यो नहालिदिनु पर्थ्यो नि सर तपाईँहरूले त्यो हालिदिनै हुन्थेन त्यो 16%।
हालिदिनु हुन्थेन।
जब 20 पास हुन्थ्यो तब हालेको भए हुन्थ्यो, हो कि होइन भन्नुहोस् त।
त्यो पास भयो भने त म त हाल्छु हाल्छु नि।
आज त हेर्नुहोस् तपाईँ हामी मान्छे पनि नराम्रो बनाइरहेछ त, हो कि होइन भन्नुहोस् त, हो कि
अब तपाईँले अब हामीलाई साथ दिन्छु भन्नुहुँदैछ, आधा रातमा तपाईँले त्यसरी
त्यो त अब
होइन
हालिदिनु भयो,
त्यो
भन्नुहोस् है।
त्यो साथ दिएको नदिएको त हामीलाई थाहा भयो नि त।
बोनसमा त्यो हुन्छ। अरू बेला तपाईँ
अब अरू कम्पनी हेर्नुहोस्, म सिधै कुरा सिङ्गलको हालेको छैन, हालेको छ कि छैन लु भन्नुहोस् त।
हालेको छैन।
मलाई त फोन आयो, मलाई त फोन आएर भन्यो नामरिङले के अरे नागरी फार्मले हाल्यो, उता सबैले त्यो सबै नाम भन्नु थाल्यो, यो कम्पनीले हालेको छैन, अहिलेसम्म किन हालेको छैन?
तपाईँ अगाडि अगाडि यसरी हाल्नै हुन्थेन। हाल्नुभन्दा अगाडि एटलिस्ट एकैपल्ट तपाईँले सोधिदिनु भएको भए पनि त सल्लाह गर्थ्यो होला लेबरहरू।
त्यो त होइन, लेबर यहाँ बहस गरेर फाइदा छैन सरसँग। जबसम्म 20% दिँदैन तबसम्म तपाईँहरू निक्लिनुहुन्छ कि हुँदैन, यति मात्रै भनिदिनुहोस्।
निक्लिँदैन, निक्लिँदैन, ट्याक्कै।
जब 4% पस्छ तब निक्लिन्छ लेबरहरू, नभए गाँस सास उखालेर खेती गर्दा पनि हुन्छ। कमानै के अरे 200 रुपियाँ हाजिरामा काम गरेर पुग्छ भन्नु त घर चलाउनु जमाना कहाँ छ? हामी जागरुक हुनुपर्छ। सम्पूर्ण लेबर छ र बगान पनि छ।
हाम्रो सरले नै हामीलाई इन्फर्मेसन दिन्थ्यो, हामी लेबरमा त बस्थ्यौँ नि त, हो कि होइन भन्नुहोस् त।
जब यहाँ माथि पार्टीहरूबाट कसैले तपाईँहरूलाई प्रेसर दिएको छ भने तपाईँले भनिदिनुहोस्। पोहोर पनि 19% दियो हेर्नुहोस् है, 1% हरायो। त्यो विषयमा नि त तपाईँले भन्नु भएन, त्यो 1% चाहिँ कसले खायो त?
तपाईँ हामी मान्छे नराम्रो बनायो, हो कि होइन भन्नुहोस् त।
पोहोर 19% भेट्यो होइन त, 1% खाइरहेको छ। आजको दिनमा तपाईँले 16% थापेर भोलि दिन काममा निक्लिनु भयो भने अर्को पालि 8% पाउनुहुन्छ। त्यो पैसा कहाँ जाँदैछ? सरहरूले पनि त सार्वजनिक गर्नु पऱ्यो नि त। बसेको हुन्छ रातोरात 10:30 बजी राति तपाईँहरूको बोनस हालिदिएको हुन्छ हेर्नुहोस् है 16%। जब युनियन त्यहाँ मिटिङ गर्नु बसेको छ भने मिटिङ नतुरिकन बोनस कुन हिसाबले चाहिँ हाल्यो त?
अभिनय अभिनय यति ओढाइदिनु त, ओढाइदिनु।
तपाईँहरूमाथि कसको चाहिँ प्रेसर छ होइन? कुनै पार्टी, कुनै राजनीतिक दल, कुनै सरकारबाट केबाट चाहिँ तपाईँलाई प्रेसर भएर चाहिँ रात 10:30 बजी राति चाहिँ तपाईँहरूले बोनस हालिदिनु भयो?
होइन, ओढ्नु न अहिले भिज्छ फेरि, ज्वरोको सिजन छ।
यो विषयमा तपाईँले खुलासा गरिदिनुहोस्, मलाई यहाँबाट प्रेसर आयो र हामीले राति हालिदियो तपाईँहरूको भनेर।
अब यो कुरामा न तपाईँहरूलाई निन्द्रा छ न हामीलाई निन्द्रा छ। फोन त रातभरि आउँछ सर। तपाईँहरूले एकैपल्ट नै हामी 16% हाल्दैछु के गर्नुहुन्छ भनेर सोधिदिनु चाहिँ पर्ने थियो। अब तपाईँहरूले रातोरात हालिदिनु भयो यहाँनिर हङ्गामा
किनभने यो बोनस भन्ने चिज यस्तो हो, लेबरको हरेक जति हाजिरा गरेको हुन्छ, पेप काटिन्छ, तपाईँको बोनस त्यो यो बक्स के अरे बोनसको लागि काटेको हुन्छ, त्यो अधिकार मागेको नि त तपाईँको। यो अधिकार चाहिँ कहाँ चाहिँ जाँदैछ त? कसले चाहिँ खाँदैछ त?
होइन, 4%को लागि चाहिँ कहाँ जानुपर्ने होइन, त्यो चाहिँ भन्नु पऱ्यो नि त सरले कि को चाहिँ होइन त्यहाँ जान्छ नि, तपाईँहरूको हेडेक होइन, अब यहाँको श्रमिकहरू जान्छ नि त, त्यहाँ जानु छ, त्यो चाहिँ बताइदिनु पऱ्यो नि त।
4% भनेको रकम 4000 पुग्छ हेर्नुहोस् है। 4% भनेको 3,500-4,000 एउटा लेबर, यत्रो लेबरको हिसाब गर्नुहोस् कति करोड चाहिँ पैसा चाहिँ घोटाला भइरहेको छ।
घोटाला हुँदैछ।
यो कम्पनीले दिएको होइन भने तपाईँले कम्पनीको जतिवटा डकुमेन्ट्स छ यहाँनिर तपाईँले देखाउनुहोस्, कम्पनीले यति गरेको छ।
यहाँ देखाउनु पऱ्यो, देखाउनु
यदि युनियनले पारित गरेको भने युनियनको पारित तपाईँको डकुमेन्ट्स ल्याउनुहोस्। यदि बगानलाई घाटा छ भने 2023को पैसा पाएको 20% अप्सन हुन्छ बाहिर, 80% चियापत्ती उब्रेको त अल इन्डियामा बिक्री भइरहेको छ नि त।
देखाउनु।
कम्पनीलाई कसरी घाटा भयो? यदि घाटा भयो भने कम्पनी कसरी चलाउँदैछ त? तैँले सार्वजनिक गरिदिनुहोस्। आज दिनमा तपाईँहरू चुप लागेर बस्यो भने नेक्स्ट टाइम चाहिँ 10% पुग्छ है बोनस, यति नै हो।
अब यदि तपाईँहरूलाई पार्टीबाट प्रेसर छ भने भनिदिनुहोस्, यहीँ सबैको छेउमा भनिदिनुहोस्।
के हो कसो हो?
पार्टीको प्रेसर छ भने तपाईँहरूलाई भनिदिनुहोस्।
किनभने लेबर हेर्नुहोस्, बाहिर गरेर कुनै काम गरेर पनि मान्छेले घर चलाएर कत्रो ठुल्ठुलो कलेज पढाइरहेको छ नानीहरू, बगानमै काम गरेर खानु भन्ने छैन।
पढाइरहेछ छैन,
जब मजबुरी पर्छ आफूलाई तब आफूले कुनै न कुनै एउटा युक्ति गरेर कुनै जुक्ति गर्ने एउटा घर चलाउने औकात हामीमा हौसला हुनुपर्छ। हामी त्यसो गोर्खे होइन नि त। हाम्रै पुर्खाले गोर्खेहरूले जति यो बगान रोपेको छ हाम्रो भविष्य नानीहरूलाई हेरेर गरेको हो नि त। तर यही चिजमा चाहिँ अब यिनीहरूले खेलाइची गर्छ र हामीलाई खिचोमिचो गर्छ। यदि गोर्खालाई दबाउनु चाहन्छ भने चाहिँ आउँदो दिनमा तपाईँले पनि होस राख्नुहोस्, सही ढङ्गमा कहाँ हिँड्नुपर्छ त्यो बाटो दोहोऱ्याउनुहोस्। तपाईँहरू जहाँ भने ती कुदेर हुँदैन। एक पेक रम र एक थाल मासु भातमा तपाईँहरू भुलिनु हुँदैन। तर यो सिस्टम बग्ने कसले खाँदैछ यो चिजलाई तपाईँले ध्यान दिनुपर्छ नि त।
बुझ्नुपर्छ यो कुरै खोज्नुपर्छ।
आजको दिनमा यो लेबर लाटा भएर हो नि त। यहाँ आऊ खुर्रो जान्छ, को जान्छ? हाम्रो गम्बुडै गइरहेको हुन्छ, बजार हेरेर त सिटमा बसेर धोती लाएर एउटा थप्लीमा हिँडिरहेको हुन्छ। आज त्यहाँ जानुपर्छ अरे, घेराउ गर, विचार सरको अफिस घेराउ गर।
घेर।
सरलाई के चाहिँ थाहा छ अनि सरलाई घेरा हामीले के पाउँछु? यो पैसा हामीले कम्पनी दिनु पर्यो, पार्टीलाई दिनु पर्यो, युनियनलाई दिनु पर्यो। जब युनियनलाई हामीले पार्टीलाई प्रेसर दिँदैन तबसम्म त्यो माथि सरकारकोमा पुग्दैन, तबसम्म हाम्रो बुलन्द आवाज हुँदैन।
आज पार्टी कहाँ छ लु हेर त, कहाँ छ?
आज पार्टी कहाँ छ?
यो बेलामा बोलिदिनु पर्दैन।
अब कसै पार्टीले यहाँ सुन है, कति पार्टीले भन्छ यो बगान हाम्रो यसमा क्षेत्रमा पर्दैन, क्षेत्रमा पर्दैन भने युनियन कुन हिसाबले बस्दैछ त?
किन गेट मिटिङ राख्छ?
उनीहरू बोल्ने काम के भयो त?
आज जब श्रमिकलाई पर्यो ऊ हस्पिटलमा पो भर्ना छ अरे, कहाँ पो भर्ना छ अरे भनेर सोध्छ।
यो हो नि त, जनताले बुझ्ने बेला हो। यो चिज चाहिँ हमेसा नै हामीलाई दमन शोषण भइरहेको छ। जबसम्म लेबर बोल्दैनौँ तबसम्म हामी मेरो भनाइ त्यति नै हो।
20% बोनस जबसम्म निस्किँदैन हाजिरा चाहिँ लागेकै हुनुपर्छ, कमानको हाजिरा लागेकै हुनुपर्छ, यो पनि भन्नु
एक मुसाहरू बस्नुहोस्, जबसम्म तपाईँहरूको हाजिरा लाग्दैन, तपाईँ 20% पर्दैन तबसम्म गाउँ ननिक्लिनुहोस्।
ननिस्किनु।
अरे जाऊ न बाहिर जाऊ, यता काम गर।
तपाईँहरूको हाजिरा पनि लगाउनै पर्छ भनेर भन्नु।
यो बगानमै टिपेर यो मधेसीलाई उनीहरूलाई उकास्ने के काम? कुनै पनि दलहरूलाई उनीहरूलाई वर्षभरि कमाइ हाम्रो खिलाउने के काम? बगानै बन्द गरिदेऊ।
अब अहिले श्रमिक एक भएर 20% बोनस पास गरे नि हौ हौ युनियनकोहरू माग्नु पुगिरहेको
खाइरहेको छ त कतिजना, 10जना नानी छ। भोलि दिनमा हेर्नुहोस्, तपाईँहरू 2 दिन ज्वरोले बिमार भयो, नोटिस आएको हुन्छ, के कारणले? सरहरूले बुझ्नु हुँदैन कि घरमा आएर ऊ बिमार रहेछ, यो भयो त्यो भयो।
हो त।
अब रिमान्डिङ घर हराइसक्यो, दसैँ दिवालीमा बाटो सफा गर्ने लेबर पाउँथ्यो त्यो हराइसक्यो, कति धुरो हराइसक्यो।
अब 10जना 5जना 10जना बिमारी हुँदैन,
यो चिज कसले खाँदैछ? यो फन्ड आएको हुन्छ नि त कम्पनीबाट। अब कतिवटा चिज चाहिँ यहाँनिर स्टाफको कोठा खाली छ, त्यो कोठा कसले खाँदैछ?
खाली छ।
यो चिज चाहिँ तपाईँहरूले पनि बुझ्नुपर्छ ल, युनियनले खोजिदिनुपर्छ।
2017देखिको यताको के के हुँदैछ कसो हुन्छ कसैलाई थाहै छैन।
यो चिजमा चाहिँ तपाईँहरूले पनि बोलिदिनुहोस् है, सरहरूले पनि बोलिदिनुहोस्।
घर बनिने छोडिगयो,
पहिला 2 आना किलो रासिन पाउँथ्यो, त्यो हरायो।
रासिन पनि खाइथ्यो कमानको, त्यो त रासिनहरू पाउँथ्यो।
अहिले 18 वर्ष काटे नानीहरूको दबाई पानी पाउँदैन, मेडिकल फेसिलिटी पाउँदैन, त्यो कुन हिसाबले हरायो?
पाउँदैन।
यत्रो साल पाइरहेको हो नि त। त्यसै 1 मे यो शहीद दिवस हामीले लेबर उसको दिन मनाएको होइन नि त, गोली थापेर चाहिँ यो हामीले मनाएको हो नि त।
अब
तर आज दिनमा त गोली थापेको पसिना खाँदैछ भने बगान हिँडेर के फाइदा? हेर्नुहोस्, मधेसी मुसलमानले एउटा गद्दीमा पान बेचेर 10जना परिवार पाल्छ भने तपाईँले सक्नु हुँदैन। यो टोक्री बोक्नाले केही छ?
सक्नुहुँदैन तपाईँहरू बोल्नुहोस् न हौ, सक्नुहुँदैन।
यो 200 रुपियाँ हाजिरामा चाहिँ नि 1 किलो 1 लिटर तेल आउँछ, 2 दिन चल्छ 1 लिटर तेल, 6 दिन चाहिँ के खान्छ त?
चामलको त कुरै छैन।
यो चिज चाहिँ सरकारले बुझ्नु पर्यो, कम्पनीले बुझ्नु पर्यो, सरहरूले पनि यो चाहिँ कम्पनीमा रिपोर्ट गरिदिनु पर्यो। अहिले महँगाइ यस्तो छ, 21औं शताब्दी हो, कम्प्युटर जमाना छ, कुनै भन्नु त लु। एउटा जुत्ता नानीलाई किनिदिने 500 रुपियाँ किनिदिने, बाबा यति किनिदिनु 3500 हाल्ने कुनै हाल्ने माग्दैछ, माग्छ?
अहिलेको नानीलाई 500 रुपियाँ
त्यो जुत्ता किनेर नानीले सुसाइड गर्छु बाबा भन्छ। अरे त्यो बोनसको आसमा त नानीहरू बसेको हुन्छ। भोलि दिनमा जुत्ता किन नानी सुसाइड गऱ्यो भने कसले रिस्क लिन्छ त? अरे अहिले सुँगुर मासु 400 किलो पुग्यो, खसी 700 रुपियाँ किलो छ, 5 किलो खसी, 3 किलो सुँगुर, 2 किलो थरी थरी खाने आउँछ नि त।
हो त, कुखुरा
200 रुपियाँमा के चाहिँ हुन्छ? प्याज चाहिँ 70 रुपियाँ किलो छ, तेल 140 रुपियाँ लिटर। सोच्नुहोस्, प्याज र तेल एउटा मात्र 200 रुपियाँ जान्छ, हाजिरा जान्छ भने मासु किन्ने, नानी लुगा फाटा आउने इष्टमित्र हुन्छ, टिकाटालो गर्दा ब्रान्डी लिएर आएको हुन्छ अहिले जमानामा, टाटा गाडी लिएर आएको हुन्छ। त्यही हिसाबले दक्षिणा दिनुहोस् हामीले पनि। कुन हिसाबले चलाउनु श्रमिकको तपाईँले परिस्थिति तपाईँले बुझिदिनुहोस् सर है। तपाईँले पनि कम्पनीमा युनियनमा यो चिज राखेर यदि घाटा भयो भने कम्पनी बन्द गरोस् न त, तर घाटा छँदै छैन नि त। 20% अक्सन भयो, 20% हिसाब देखाउँछ तपाईँहरूलाई, 80% चियापत्ती त अल इन्डिया बिक्री भइरहेको हुन्छ, त्यो हिसाब चाहिँ कसले देखाउँछ त?
अब वर्षमा 20% बोनस पनि हेर माग्नेले जस्तै मागेको गर्छ, एक महिना भइसक्यो।
हेर्नुहोस्, लेबरहरू एक हुनुहोस्, आउँदो दिनमा तपाईँहरू यसरी एक पुस्ता भएर बस्नुहोस्। भोलिको दिनमा फेरि कसले के भन्यो भने खरपिष्ट भयो भने चाहिँ 2017मा चाहिँ 6% बोनस थाप्दा पनि हाँस्नु है त्यति बेला पनि। यो चिजलाई ध्यान गर्नु, किनभने जागरुक हुनुपर्छ। दमन शोषण एकदम माथिबाट पनि छ, तलबाट पनि छ। हाम्रो हुन्छ नि विभिन्न भने कतिवटा दमन गर्ने, थिच्ने ओर्ने, उनीहरूसँग जागरुक हुनुहोस् न तपाईँहरू, उनीहरूको पछि पछि नलाग्नुहोस्। तपाईँहरू जति पछि कुद्नुहुन्छ तपाईँहरू दमन नीतिमा दबेको हुन्छ।
दबेको दबेको गर्छ।
यो चिजलाई ध्यान दिनुहोस्। अहिले जागरुक छ, 21औं शताब्दी कम्प्युटर युगमा हो, महँगाइ कति जमाना पुग्यो। चियापत्ती ब्राजिलमा वर्ल्ड कप हुँदाखेरि मकैबारी 1 लाख रुपियाँ किलो बिक्री भएको होइन, 1 लाख रुपियाँ नि सालभरि तपाईँले पाउनु हुँदैन, बोनस र खर्च जोड्यो भने।
पाउँदैन नि,
600ले 6000ले महिनामा 1272, 7200 तपाईँहरूले पाउनुहुन्छ।
किन हाजिरा पनि काटिन्छ कोही बेला।
खर्च पेप नाकटी सम्झिनुहोस्, 20%ले भनेको 14,000 भेट्छ नि त, 14-15 हजार।
त्यो त आफ्नो काटेको पैसा हो नि त, सरकारले गोजी दिएको छैन, कुनै युनियनले गोजेर मागेको होइन नि त, आफ्नो अधिकार मागेको हो नि त।
खान्छ।
पोहोर पनि हेर्नुहोस् है, पोहोर पनि
1% कहाँ गयो?
यहाँ सुन्नुहोस् एउटा कुरो, पोहोर 20%ले दिएको पैसा हो, 1% हरायो।
1% कहाँ गयो?
कमी त यहाँ आउनु
लेबर नबोल्दा हो नि त, लेबर नबोल्दा त्यो 1% पैसा कहाँ गयो त?
यो सबै।
हामीलाई देखाउनु पर्यो नि त, हामीले टिस्टालाई दिएको छु भनेर एउटा कागज हामीलाई देखाउनु पर्यो नि त।
त्यो त अब त्यो 1% हराएको त सर हो नि त, होइन?
हो कि होइन?
सरहरूले सर चाहिँ गरिदिनुहोस्।